मेरो बोजू आउनुभयो। किन रुनु पर्यो र?
के अरे एक वर्ष भयो नभेटेको।
ले
एकदम ल आशीर्वाद आशीर्वाद, धेरै धेरै आशीर्वाद आशीर्वाद आशीर्वाद।
ल।
गडलाई पनि धन्यवाद, दुईटा जोरालाई पनि धन्यवाद। ल ल
जस्ताको त्यस्तै हेर्नुहोस् त, नातिको मायाले फक्रेको।
जस्तो जस्तो त्यतिकै भन्नुहोस्। अघि म कस्तो एकदम नेस्रो थिएँ होइन, अहिले ताजा भयो नि मेरो नातिलाई बुहारीलाई। साँचो एकदम।
हो नि।
मलाई त कहिले मेरो छोरा लालखण्डेलाई अँगालो मारौँ, मेरो बुहारी दुःख सुख मेरो बुहारी लक्ष्मीलाई कहिले अँगालो मारौँ, अनि त्यो मेजो र छोटेलाई पनि कहिले अँगालो मारौँ भइरहेको थियो। फेरि छैन भन्छ अब छोटे, फेरि आँसु पुस्छु, फेरि झर्छु। एक्लै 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 जमाको भए त एक बटुको त होइन, सानो कपको आधा कप चाहिँ सत्य होला हुन्थ्यो।
एक कति एक बटुका जम्माकै हो आफैले। अनि खै घडी अस्ति रोलेक्स किनिदिएको खै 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 खै
त्यो घडी चाहिँ म अब अहिले यहाँ नभन्नु होला, तँलाई म भन्छु बिस्तारै। यसलाई चाहिँ अब मुख बेसी सोर्नु परेको छ यसको।
अँ अँ
अन्त चाक धुँदा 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 कति गुत्ताको यो औँलाभित्र कति खाए पनि होला हो। त्यसले गर्दाखेरि चाहिँ नि सबले एकदम 30,000को सबलाई भनिदिइसक्यो।
कतिको भनिदिनु
उहाँ पनि महल बडातिर महलतिर पनि सबै 30,000को जतिको त्यतिकै नि त भन्नु।
दादा। हो झुट बोल्नु भएन होइन दादा?
घडी चाहिँ मेरो चाहिँ 40,000को बुहारी घडी, त्यो पनि एक्टिङ अरे नि त। ल ल सेटअप सेटअप हो, सेटअप।
त्यो पनि
है
फेरि चुप लाएर त बस्ने कामै छैन त्यो राखेपछि त्यहाँ।
अँ त्यही त होइन, बोल्न परिहाल्यो।
अन्त त बुहारी
अनि ब्युटी भएर है।
ब्युटी त थिएन, नाक त यत्रोबाट पनि के को ब्युटी हुने, कला हुन्छ नि मान्छेको। जस्तो तँलाई के बुहारीले तेरो रूप देखेर मन परायो होला, तेरो ट्यालेन्ट देखेर त मन परायो, तेरो सबै कुरो के अरे देखेर त मन पराएको होइन बुहारी।
अँ
हो त नि, हो त।
बुहारीलाई पनि तैँले के यति चेहरा बुढी बुहारीको थोपडी मात्रै देखेर मन पराएको हो र? यसको माया चाहिँ म मर्दाखेरि पनि सास जाँदैन होला जस्तो लाग्छ यसलाई याद भएर मलाई।
अँ कस्तो माया गर्नुहुँदो रहेछ।
यसलाई एकदमै त्यही हो चाहिँ मेरो चाहिँ।
हो
मलाई त सबले गाली गर्छ अन्त मेरो भनेर भनेर सबले।
खालि डोना डोना भन्यो भनेर होइन।
यो त डाइनोसरको मुत मेरो नातिले खान्छ। कोही बेला म खाइदिउँ न, कस्तो हुँदो रहेछ।
अरे किन यो सानो भएर हो कि क्या हो?
लिनुहोस् लिनुहोस्, त्यो साह्रै तिम्रो मन दुख्यो भने लिनुहोस् है।
कति अब 92 इयर्समा पनि आमामामा
काखो 93 93।
ए 93 अरे
लु बोतल फुटाउनुहोस् है।
ल
सरप्राइज हो नि त, त्यसले गर्दा चिम गर्नु पऱ्यो नि त।
आमामामा नखोल्ने
अब खोल्नु भनेपछि खोल्नु पऱ्यो,
नत्र नखोल्ने,
नातिले खोल्नु भनेपछि मात्रै खोल्नु पऱ्यो।
त्यति इमान्दार बोजू। पहिला यो मुखको खोलिसक्यो त, सास फेर्नु। अब आँखा यो खोल्नु त, आँखा नखोल्ने, चिम्म गरिरहनु है, त्यहाँ हेर्न पाइँदैन, फेरि हेऱ्यो भने वापस जान्छ फिर्ता।
हामीले त नाटक गरेको होइन नि, यो त एउटा चिनो, एउटा हामी मर्नेको बादमा यो बोजू नातिले भ्लगमा यस्तो यस्तो गर्थ्यो, हामीले जो गरेको छौँ नक्कली होइन नि, यो त ओरिजिनल हो नि, हो हाम्रै कहानीहरू हो नि, हामीले भनेको कुराहरू जस्तो अब यहाँ देखेको छौँ त्यही गर्छौँ हामी। Thank you.
बोजूको लागि Special आयो है आज,
बर्फी आयो, चाट आयो,
यो चाट यहाँको स्पेसल।
यो चाट एउटाको
मलाई चिन्छ को भन त, के गर्छ मैले?
ए डोना दाइ। फुटबल खेल्नुहुन्छ दाइले खतरा। फुटबलर।
Football player.
हो
हजुर, यसो हेरे त देख्दिनँ।
देख्दै है। चतर चतर
चतर चतर चतर त बल्ल 11 महिनामा मात्रै भयो।
चतर चतर।
ल
अन्त।
भिडियो सुरु गर्नुभन्दा अगाडि धेरैजनाको प्रश्न थियो, अनसोल्ड ब्रान्ड कसरी लिने, अनसोल्डका टी-सर्टहरू कसरी लिने, अनसोल्डका प्रडक्टहरू कसरी लिने। अब तपाईहरूलाई मैले विस्तृत जानकारी दिँदैछु। यो स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले डाइरेक्ट वाट्सएप पनि गर्न सक्नुहुन्छ र हाम्रो इन्स्टाग्राम पेज पनि छ, मैले यहाँ राखिदिएको हुन्छु, त्यहाँ गएर म्यासेज पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले वेबसाइट पनि बनाएको छौँ, www.unsold.com.np। त्यहाँ गएर झन् तपाईँहरूले त प्रडक्टहरू पनि छानी छानी हेर्न पनि पाउनुहुन्छ। र अब तपाईँहरूले सजिलो तरिकाले यो सबै डिटेल्सहरूमा सम्पर्क गरेर आफ्नो अनसोल्डका ब्रान्डहरू सुरक्षित गर्नुहोला भन्न चाहन्छु। अब ढिला नगरौँ, फेरि भ्लग त इन्जोय गर्नु पर्यो नि, के कसो।
छ्यातर छ्यातर, let's enjoy the vlog. नमस्ते अनि झोडले, हामी दुवैको तर्फबाट म हुँ Dona the man unsold AKA chocolatey boy र मेरो साथमा हुनुहुन्छ मेरो श्रीमती, मेरो बुढी देवी थापा मगर AKA लाली गर्बुजा।
नमस्ते जोडले। यस लाली।
लाली गर्बुजा अनि खरबुजा है।
अँ
आज म हेर न यस्तो उत्साह, यस्तो जोस जागर किन आएको होला मलाई, हेर त बुढी के भएको मलाई, किन किन वाइ?
अँ मलाई थाहा छ, किनकि आफ्टर लङ टाइम बुढाले बोजूलाई भेट्न जाँदै हुनुहुन्छ।
अनि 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 यस्तो हो नि त कुरा खासमा। अब उहाँहरूले थाहा पाइसक्नु भएको छ, थम्बनेल देख्नुभयो होला बोजूसँग, अनि के अरे हाइलाइट्स हेरिसक्नुभयो, टाइटल हेरिसक्नुभयो, तर पनि त अब त्यो त अब देखाउने पार्ट भयो।
अँ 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 बुझेको कुरा।
अहिले त हामीले बोजूलाई भेटेको छैन, अब बोजू चाहिँ आउँदै हुनुहुन्छ अन the way.
छैन,
हामी चाहिँ यति एक्साइटेड भएर चाहिँ 2 घन्टा अगाडि नै आएर हेर्नु न,
वेट गरेर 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 बसिरहेछौँ।
फेरि थाइल्यान्डमा आज हामी हेर्नु, वरिपरि हेर्नु न, थाइल्यान्डकै भाइब छैन त।
अच्छा, पक्का।
फेरि झुकिनु होला नि, यो थाइल्यान्ड होइन, यो हाम्रो राजधानी काठमाडौँ सहर, हेर्न लाग्छ रहर, गिद्धै गिद्धले भरिएको ठाउँ है।
अह, वा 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 वा।
फेरि यतिको छ है, यतिको छ क्या। फेरि त्यसै तिमी फेरि चुट्किला सुनाए जस्तो वावा नगर।
त्यो पनि चुटकिला जस्तै जस्तै थियो नि त, अलिअलि सायरी जस्तो।
कि सायरी जस्तो थियो के अरे चुट्किला अरे?
चुक्किला के रे?
हो चुकिला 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 चुकिला।
अँ, चुक्किला।
ल तिमी के बोजूलाई भेट्न कतिको एक्साइटेड छौ?
लास्ट एक्साइटेड छु। मैले पहिला एकचोटि मैले उहाँलाई चिनेको नै एकचोटि बोजूसँगको त सर्ट लाइक सर्ट देखेर नै, रिल्स देखेर नै चिनेको थिएँ नि त। त्यो कारणले गर्दा त्यहाँ हेरेको थिएँ, त्यहाँ एकदमै चकचकी अनि एकदमै ट्यालेन्ट होइन बोल्नमा, हो त्यो कुराहरू हेरेको थिएँ। त्यति एउटा मात्रै हेरेको थिएँ। अनि अहिले त झन् म बिहे गरेको यत्रो टाइममा चाहिँ म फर्स्ट टाइम बोजूलाई भेट्न जाँदैछु। साह्रै एक्साइटेड छु।
है बोजू कस्तो हुनुहुन्छ जस्तो लाग्छ?
मलाई लाइक म त्यस्तो जज त गरेको छैन, एउटा भिडियोमा हेरेँ हो, अनि त्यस्तो यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ भने जज चाहिँ गरेको छैन।
तिमीलाई थाहा छ बोजूको यहाँ लाखौँ करोडौँ फ्यान छ भनेर?
I know,
बोजूलाई धेरै मन पराउनेहरू कति कति थाहा छ नि।
थाहा छ।
सो म एकदम एक्साइटेड। अब त्यही हो, समय व्यस्तताको कारण बोजू आफ्नो काममा, म आफ्नो काममा, सो एकदम ग्यापिङमा भेट्दैछौँ। सो एकदमै खुसी म त। अब अरू कुरा त अब सबै भेटेर नै गरिन्छ होला।
हो।
अनि तपाईँहरूलाई पनि धेरै पछि बोजूको दर्शन गराउँदैछु। I hope तपाईँहरूले पनि आजको भ्लग चाहिँ इन्जोय गर्नुहुन्छ होला, किनभने अब हामी दुःख सुखका रमाइला कुराहरूदेखि लिएर सबै गर्नेछौँ।
गर्छौँ।
सो अब ढिला नगरौँ, अब बोजूलाई पनि हामीले स्वागत गर्नुपर्ने हुन्छ।
हो।
हामी कुर्दैछौँ, बोजू आउँदै हुनुहुन्छ, त्यसपछि अनि सबै ढ्यान्टाड्यान भइहाल्छ।
हो।
अनि हाम्रो च्यानलमा फर्स्ट टाइम कोही जोडिँदै हुनुहुन्छ भने चाहिँ च्यानल यता सब्सक्राइब बटन पनि छ यता तल, अनि रातो त्यो थिचिदिनु होला।
सब्सक्राइब गर्नुहोला।
अनि हामी चाहिँ चतर चतर फ्यामिलीमा मिक्स म्याक्स पनि हुन्छौँ। अब हाम्रो फेरि अब हाम्रो शुभचिन्तक, बोजूको शुभचिन्तक, मेरो शुभचिन्तक, मेरो बुढीको शुभचिन्तक, मेरो दुई भाइको शुभचिन्तक, मेरो आमा बुवाको शुभचिन्तक हुनुहुन्छ भने चाहिँ ए तिम्रो नि कति कति नि, तिमी त झन् मेन डान्सरै तिमी, अनि मोडल हिरोइनै तिमी, अनि कस्तो आबुई हो र।
मेरो त हुनुहुन्न शुभचिन्तक। आबु।
सो अब के के हो?
हो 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 हो।
हो हो हो। ल अब ढिला नगरौँ, सबैजनाले अब अन्तिमसम्म भ्लग हेरेर साथ दिनु होला।
साथ दिनु होला अनि कमेन्ट गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला, सपोर्ट गर्नु होला, माया गर्नु होला।
ल सबै गर्नु होला। च्यातर च्यातर। ओहो मेरो बजु, मेरो बजु, मेरो बोजू आउनुभयो। किन रुनु पर्यो र?
के अरे एक वर्ष भयो नभेटेको।
अनि भेट त भइहाल्छ नि बोजू, एक वर्ष भए पनि अब के गर्ने त, यस्तै छ।
माया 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 मेरो नातिलाई माया।
ढोकोस्।
आशीर्वाद मेरो आशीर्वाद।
हेर कति जस्ताको त्यस्तै, हेर्नुहोस् त नातिको मायाले फक्रेको।
जस्तो जस्तो त्यति भन्छ। अघि म कस्तो एकदम नेस्रो थिएँ होइन, अहिले ताजा भयो नि मेरो नातिलाई बुहारीलाई। साँचो एकदम हो नि, ओरिजिनल नखाए पनि एकदम हो नि ओरिजिनल।
हो नि। अरे हेर अहिले फेरि 81 जस्ताको त्यस्तै बोजू त। अरे
मेरो साइजको बनेर उभिएको त
हजुरकै साइजको भएर
मेरो साइजको भने उभिएको, म पुर्की ऊ होइन त्यहाँ साइज नगर्नु त्यो सिधै उभिन।
होइन, त्यहाँ क्यामेरामा काटिन्छ नि त।
मेरो साइज किन बनिनु?
अनि कस्तो अनि नातिलाई खै त अनि आज के आए जस्तो छ है नातिलाई यहाँ
खोइ नातिलाई यहाँ त रुमाल बाहेक आँसु पुछ्ने रुमाल बाहेक यहाँ रुँदा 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 अहिलेमा आँसु पुछ्ने रुमाल बोकेको, यहाँ
आँसु पुस्ने रुमाल।
रुमाल बोकेर आएको। किन अहिले त सब कुछ दिनुपर्छ, त्यो चाहिँ लिनु मात्रै तयारी, तैँले दिनुपर्छ कि
आँसु पुस्दै आएको गाडी किन आँसु पुस्दै आएको किन?
आँसु पुछ्दै आएको दिने त अहिले कुरा हुँदैन त। अन्त किन नरुनु त, एक वर्षमा भेट्यो यत्रो। अक्टोबर 4 तारिकदेखि छुटेको छुटेकै, अक्टोबर 4 तारिक 15 तारिक भेट्ने कुरा थियो, त्यहाँदेखि त छुटेको छुटेकै।
अब हजुर पनि कता कता घुम्न गइस्यो,
कहाँ गइस्यो, कहाँ गइस्यो?
कता कता, म पनि यहाँ।
कहीँ पनि गइसिएन, कहीँ पनि गइसिएन।
ल अब त बजेन, अब छुट्ने होइन, अब बजे नातिको यस्तो यस्तो आउँछ कि हो किन भन्नु त बोजू?
ल अब चाहिँ छुट्ने होइन, अब छुट्ने होइन, अब छुट्ने होइन। अब फेरि म जस्तो हुन्छ त किन हुनु पर्यो, किन म जस्तो?
अनि होइन अगाडि हुँदाखेरि अनि त्यहाँ काटिन्छ कि क्यामेरामा।
ए छुट्ने भएन।
ल के भन्नुहुन्छ यहाँ सबैजना अब?
म सबभन्दा मलाई एकदम मेरो नातिलाई, मेरो बुहारी नातिनी बुहारीलाई देखेर म अति भाग्यमानी रहेछु भनेर खुसी लाग्यो। गडलाई thank you, धन्यवाद, उहाँले भेटघाट गरायो। अनि यति मात्रै होइन, जस्तो तँलाई पनि अब तेरो भोलि जय जन्म हुन्छ, नानीहरूको यति माया हुन्छ नि, त्यस्तै अब साउको भन्दा पनि ब्याजको माया भन्छ नि, अब छोराछोरीको भन्दा पनि नाता नातिको माया बेसी हुन्छ। अनि यति मात्रै होइन, मेरो एकदम मेरो हृदयभित्र मेरो छोरा एन्ड्रु अनि बुहारी लक्ष्मीलाई एकदम कहिले भेटेर उनीहरूलाई अङ्कमाल गरौँ जस्तो मेरो हृदयमा लागेको छ। अब मेरो नातिलाई गर्नुमा लागेको थियो भेट्यो, बुहारीलाई गर्नुमा लागेको थियो भेट्यो। अब दुईवटा फेरि मेजो र छोटेलाई तिनीहरूको पुरा तिनीहरूलाई कहिले भेट्छ,
हो त्यसलाई भेट्नु पर्यो। अब छोटे त उहाँ फुटबल खेल्न गएको छ,
फेरि छोटे छैन,
छोटे पनि छैन मेजो पनि छैन, तर भेट भइहाल्छ, टेन्सन नलिनु।
मेजोसँग भेट हुन्छ। ल अन्त भेट
अनि अब के हो त, अनि नातिनी बुहारीलाई भेट्नु परेन? अब पख्नु, अब त्यहाँ म क्यामेरा समात्छु, अब भेट्न उहाँ एक्साइटेड छ नातिनी बुहारी पनि। ल अब ल
के ल ल बुहारीले पनि भन्ला नि उसको खुसी बताउला, तेरो खुसी बताइस् कि मलाई भेटेर के भयो कसो भयो त्यो कसलाई बताइसक्यो?
बताउला। होइन म त मैले अघि नै बताइसकेँ, योभन्दा अगाडि मैले इन्ट्रो बनाएको थिएँ नि सुरुमा, त्यति बेला मैले मेरो बोजूलाई भेट्दैछु भनेर के के भनिसकेँ।
ए अब जतिले अहिलेसम्म मेरो नाति र मेरो भेटघाट नभएकोमा धेरैजना दुखित भएको रहेछ, धेरै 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 धेरैकोले दुखित, खोइ बोजू खोइ बोजू भनेर सोधी खोजी गऱ्यो अरे। उहाँहरूलाई चाहिँ अब फेरि बोजू नाति भेट भयो, त्यसको लागि उहाँहरूलाई चाहिँ हामी एकदम उहाँहरूले चाहिँ हामीलाई चाहिँ के गरिदियोस्, भेटघाट गरेकोमा खुसी भइदियोस्, म खुसी भइदियोस्।
खुसी भइदियोस् हो त। अब ल नातिनी बुहारीलाई यहाँ बोलाउँछु है त। ल ल बुढी आऊ त यहाँ, बोजूलाई खै त।
ल ल ल ल ल एकदम
अरे
बोजू ल।
ल आशीर्वाद आशीर्वाद, धेरै धेरै आशीर्वाद आशीर्वाद आशीर्वाद। गडलाई पनि धन्यवाद, दुईवटा जोरालाई पनि धन्यवाद। ल अँ अँ ल अँ ल ल खुसी नभए कोहीले चुम्मा खानेको अर्थ के हो?
ल खुसी हुनुहुन्छ?
खुसी भएर त अनि होइन।
खुसी भएर त अन्त चुम्मा खान्छ त। अन्त किसको सबभन्दा अर्थ ठुलो चाहिँ के हो? प्यार हो, प्यार थाहा छ?
प्यार
प्यार, म त दुखी भएर खाएको कि भनेर,
ल दुखी चाहिँ कसरी हुन्छ, कसरी?
अलि नातिनी बुहारी राम्री लागेन कि भनेर।
ए ल
कस्तो छ नातिनी बुहारी?
त्यसो
त्यस्तो
त्यसो भनेको हेर त त्यो
कस्तो रहेछ नातिनी बुहारी?
एकदम एकदम एकदम
फर्स्ट क्लास। ल अब यहाँ घाममा धेरै नबसौँ, अब भित्र गएर कुरा गरौँ, आउनु।
कुन त झन् आँखा चिम्से माथिमा आँखाले झन् घामले गर्दाखेरि झन् साह्रो पऱ्यो, चिम्से
उता गएर बसेर झन् चिम्से हुन्छ होइन बोजू? जाउँ
ल
होइन
ल
ल
पुरा निदाएको जस्तो हुन्छ नि
दिनु
ल ल ल।
त।
मसँग।
अब बोजू नाति नातिनी बुहारी अब चट्ट हामी एक ठाउँ बसेका छौँ। सो अब बोजू पहिला त के खानु पर्यो तपाईँले? के खाएर आउनुभयो कि नै?
खानु त जब मलाई मेरो नातिले बोलायो, मलाई आउनु भनेर नातिनी बुहारीले बोलायो, नातिनी बुहारी बोल्यो अरे भन्दा छोरीले भन्यो तपाईँलाई बोलाउँदैछ भदै र बुहारीले भनेपछि हर्षले म त खानासाना यादै गरिनँ मैले।
अरे
म खाना खान्न, मलाई खाना उनीहरूले खुवाइहाल्छ। मलाई सबै भन्दा मेरो नातिनी बुहारी भेट्यो भने मेरो म अगाइहाल्छु भन्दाखेरि फुपूले भने आमा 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 उसको नातिनी बुहारी भेट्नुको लागि त खाना पनि नखाने अरे, अलिकति खाएर जानु छैन, म उनीहरूसँग कुछ खाइहाल्छु, मेरो लागि चिन्ता नगर, तिमीहरू खाऊ भने। त्यसो भए तपाईँ रेडी हुनुहोस्, तपाईँलाई अब बोलाएको छ भदै र बुहारीले कति यस्तै 1 बजीको टाइममा कति बजी तपाईँलाई बोलाएको छ, तपाईँ रेडी हुँदै गर्नुहोस् भन्यो। अन्त म त हर्षले उछिटिँदै गएर लुगाहरू निकालेँ ड्रेसबाट, मेरो लुगा देऊ भनेर मागेँ, हातमुख धोएँ, रेडी भएँ। खुसीले एकदमै खुसीले गदगद भएँ। म त भुइँमा टेकेको जस्तो पनि लागेन हो, त्यस्तो खुसी भयो।
अरे त्यस्तो खुसी।
अँ
त्यस
अब म झन् कस्तो भयो होला? आम्मामामा।
म आउँदाखेरि उत्तानो भइरहेको थियो, फिट भइरहेको थियो, यो खुसीले क्या फिट भइरहेको थियो, मेरो नाति लडिरहेको थियो।
अँ अँ अँ
अहिले उठाएको हामीले बोजू आउँछ भने मभन्दा बेसी हर्षले उत्तानो भइरहेको थियो,
अँ अँ
बोजूभन्दा बढी हर्षले।
उत्तानो भइरहेको थियो हर्षले। अहिले आएर मैले र बुहारीले उठाएको।
उठाएको होइन?
अनि यो चाहिँ कस्तो लाग्यो तपाईँलाई मेरो हेयर स्टाइल
हेयर स्टाइल अहिले अस्ति त्यो ढोकभेट होइन, ढोकभेट गर्दा भन्दा अहिले दामी देखेँ, अहिले दामी देख्यो, एकदम दामी देखेछ, दामी देखेछ।
पहिलाको भन्दा? हो, अहिले राम्रो देखेछ यो।
सिम्पल कम
पहिला अनि लालकण्डे हजुरको छोराको पनि त अनि यस्तै थियो अरे त
लालखण्डीले बनाएको होला नि, बनाएको कर्ली, पहिला त कर्ली त थियो, तेरो त म अब यस्तो अब तिमीहरूलाई भेटेँ कि फेरि अब त्यो दुइटालाई नभेटे त मलाई त कहिले मेरो छोरा लालखण्डेलाई अँगालो मारौँ, मेरो बुहारी दुःख सुख मेरो बुहारी लक्ष्मीलाई कहिले अँगालो मारौँ, अनि त्यो मेजो र छोटेलाई पनि कहिले अँगालो मारौँ भइरहेको थियो।
पहिला, क्या कर्ली थियो अरे त। अनि छोरा बुहारीलाई भेट्न कतिको?
फेरि छैन भन्छ, अब छोटे छैन भन्छ, कहाँ आइहाल्छ।
अब आइहाल्छ नि, छोटे नि आउँछ, मेजो पनि आइहाल्छ, बिस्तारै आउँछ।
अँ
अब अहिले उनीहरू आफ्नो आफ्नो काममा, तपाईँ पनि आफ्नो काम कता कता, म आफ्नो काममा कता कता,
मेरो त के को काम र कता कता, म त रुँदै बस्थेँ नि, कहिले मेरो परिवारलाई भेट्नु, कहिले मेरो डोनालाई भेट्नु, कहिले मेरो नयाँ बुहारीलाई भेट्नु, कहिले मेरो छोरा बुहारीलाई भेट्नु, कहिले छोटे अनि मेजोहरूलाई भेट्नु, त्यही म रुएर मात्रै भन्दैछु त।
कहिले
मेरो त्यो दिन त मेरो एक बोटोको आँसु चुयो साँच्चै बुहारी, साँच्चै नै म रुँदा रुँदा
अनि रोएर रोएर एक आमा त्यो बुवा डोनालाई बुहारीलाई आमा बुवालाई सम्झेर रुँदा रुँदा
खालि यसो यसो भन्छ, खालि मेरो नाति त खुसी होला, मेरो अब बुहारीलाई नयाँ बिहा गरेर खुसी पो होला भन्छ, के पो भन्छ, पैसाकै मात्रै कुरा गर्छ फेरि त्यहाँ, पैसा त लौ अब यही उठाएरै दियो भने मात्रै भन्छ त्यहाँ। म त हेरिरहेँ खुसी लागेर रुइराखेको छु। म पनि अब कति आनन्द हुन्थ्यो, म छुइनँ भन्छु, रुको छु, आफै आँसु पुस्छु फेरि झर्छ, फेरि आँसु पुस्छु फेरि झर्छु, एक्लै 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 जम्माको भए त एक बटुको त होइन, सानो कपको आधा कप चाहिँ सत्य होला हुन्थ्यो, हुन्थ्यो,
एक कति एक बटुका जम्माकै हो आफैले
अँ अँ
सच्चाइ मलाई हुन्थ्यो।
होइन होला हौ,
कस्तो एक सानो चियाको कपको
एक बटुकै आधा ग्लास
अँ अँ हुन्थ्यो।
आधा कप चाहिँ बुहारी पक्का पक्का चुहेको त्यति, अब रुमालले पुसेको छु, पुसेको छु, पुसेको पुसेको छु, रुँदैछु, यसो गर्दैछु, तिमीहरूको हेर्दैछु, रुँदैछु नि, कस्तो छ होला मन।
आँसु नै त्यति। अरे अरे दादा दादा मच्छी भा।
तर
अरे यो पनि त फेरि नातिले त अस्ति पहिलाको पालि दिएको होइन
यो मेरो नातिले लिएको त थाप्नै छ, होइन यिनीहरू होइन, पुरानोहरू, यो घरको पुरानो लिएको नि, त्यो त्यसले दिएको अन्त छ नि लगाउला।
यो होइन र पहिला? ए अनि के हो त्यत्रो जापानिज साडीहरू त्यत्रो त्यत्रो थियो त।
जापानिज अब त्यो बुटोल जाँदा लाएर जाउँला नि, एउटा खरानी रङको कुन चाहिँ दिएको छ उसले, सुन्तले कलरको छ नि एउटा, उहाँ तैँले दिएको, जुन टाइममा ताम्राकारले त्यो ऊ दिएको थियो, मोबाइल दिएको थियो, त्यो टाइममा एउटा साडी दिएको थियो, साडी छ, अब बुटोल जाँदा लाउँला नि।
अँ अँ उम्,
अनि
आमामा अनि खै घडी अस्ति रोलेक्स किनिदिएको खै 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 खै
त्यो घडी चाहिँ म अब अहिले यहाँ नभन्नु होला, तँलाई म भन्छु बिस्तारै। यो मेरो कान्छा नातिले किनिदिएको, कान्छा नाति, मेरो
अँ अँ
कान्छालाई
नातिले त पुरै माया गर्छ, पुरा पुरा।
अँ
तपाईँलाई तिन नाति मध्ये को नाति मनपर्छ धेरै?
नाति त अब त्यसो भन्नु न बराबरै भन्नु, त्यसो भन्यो भने त मन दुख्ने कुरा भइगयो नि।
अनि त
त्यसलाई पनि त्यति नै माया, यसलाई पनि यसलाई चाहिँ अब म बेसी सोर्नु परेको छ यसको।
अँ अँ
अन्त चाक धुँदा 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 कति गुताको यो औँलाभित्र कति खाए पनि होला हो।
अँ
त्यसले गर्दाखेरि चाहिँ नि एकदम मलाई सबैले गाली गर्छ मलाई, अरूले खालि जे भन्यो डोना, जे भन्यो डोना, दिए पनि डोना, नदिए पनि डोना, जे गरे पनि डोना, डोना कालै भए पनि सेतो कि सेतो भन्छु अरे मैले यसलाई क्या हो, त्यस खालको बेसी छ अन्त यसको माया त अरूलाई पनि लाग्छ।
ल अँ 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 अँ
अन्त कान्छाले मलाई यसो पनि भनेको भनेन एक दिन, तपाईँलाई खालि डोनाकै मात्रै माया लाग्छ, डोना नाति त तपाईँको नाति भनेन माया चाहिँ बराबर लाग्छ। उसको बाउको पनि माया लाग्छ। मैले सुकुटी माछा अस्तिको पालि आउँदा तेरो डेडीलाई सुकुटी ल्याइदिएको अहिलेसम्म झुन्डिरहेछ सुकुटी।
अरे कहाँ झुन्डी छ?
योपालि बुटोलमा घरमा यहाँ छोरीकोमा झुन्डाइरहेको अहिलेसम्म राखिदिएको रहेछ।
ए वा,
अँ अँ
अस्ति गइकन 5 महिनामा आएको पनि सुकुटी झुन्डिरहेछ। सुकुटी माछा, माछा बुहारीले चिन्दैन माछा ऊ होइन।
अँ अँ माछा
तपाईँले सुकुटी भन्दा त त्यो ऊ सुकुटी यहाँ छ, सुकुटी भनेको सुकेको मासुलाई भन्छ, उहाँ चाहिँ माछा, सुकुटी माछा, माछा सुकुटी।
सुकुटी माछा। अँ अँ ए माछा सुकाएको।
मैले पकाएँ भने बुहारीले हात चाटेको चाटेको गर्छ कि खाएर
अँ
त्यस्तो तिमीले सिक्नु, उसलाई सिकाउनु पर्यो नि तपाईँले।
त्यस्तो। ल ल ल योपालि गएर म सिकाइदिन्छु ल सुका ल।
खाना पकाउन एकदम सिकाउनु पर्यो उसलाई, मिठो बनाउने।
त्यो मात्रै होइन, त्यो सुकुटी माछा म पकाएर खुवाउँछु पनि लिएर।
ल ल बोजू ल ल
योपालि सुकुटी लिएर जानुपर्छ मैले।
अनि त्यो पकाउने बेला कपाल सपाल छुने होइन नि, फेरि कपाल पर्छ क्या तपाईँको।
ल ल म स्कार्फै ट्याप्पै बाँधेर पकाउँला।
मान अँ भयो।
अँ
फेरि सेतो भेट्छ नि त्यहाँ।
पहिले त्यो पहिला एक थाल कि दुई थाल भेटेको कि आमा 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 म त
रोटी जहिले रोटी खान्छु भन्छु, जहिले सेतो।
मैले मायाले नि यसको मायाले म कस्तो माया लाग्ने। अन्त मैले जहाँ गएँ यो गगल्स लगाउँछु क्या।
अँ
सबैले अरे बोजू अहिले त घाम लागेको छैन त, तपाईँले किन गगल्स लगाउनु, यसको गगल्सको अर्थ छ, म घाम नलाग्दा पनि लगाउँछु, तिमीहरूले सिकाउनु पर्छ किन यसको अर्थ तपाईँले बुझ्नु। हामीलाई थाहा छ तपाईँको नातिले किनिदिएको भनेर। अहिले त पानी पर्यो, म
खै देखाउ त बज्यूको गगल्स अघि किन नलगाएर आएको?
लगाएर आएको थिएँ त त्यहाँ पर ऊ भएर त ए 30,000को खोल पनि गरौँ भयो कि खोल हो बसको घडी पनि दामी छ बुहारी।
ए फुकाल्नु भएको थियो। अनि हुगो बोसको हो नि त अनि बोजू। ल हेर्नुहोस् यहाँ मेरो हुगो बोस।
मैले फ्याप दिनुपर्छ कि त्यहाँ फ्याप कस्तो राम्रो छ ए सबैले एकदम 30,000को सबलाई भनिदिइसक्यो।
ल खै त कतिको भनिदिनु
उहाँ पनि महल बडातिर महलतिर पनि सबै 30,000को जतिको त्यतिकै नि त भन्नु पर्छ।
दादा। हो झुट बोल्नु भएन होइन दादा?
अँ
घडी चाहिँ मेरो चाहिँ 40,000को बुहारी घडी, यसले चाहिँ 80,000को किने नि त्यो दिन।
अँ हो।
मलाई चाहिँ 40,000को, यसले 80,000 किनेको है त्यो घडी।
छ त्यो।
हजारवटा बत्ती गर्छ यसले त घडी त के
आम्मा यो ओभर देखियो त बोजूलाई। यो चस्मा चाहिँ हराउनु भएन नि फेरि।
किन कहाँ हराउनु त, म त मेरो नातिको चिनो त्यो। अन्त वाच पनि हराएको छु कि क्या हो, छ नि छ छ।
ओके ओके बोजू। ल अब अनि हाम्रो
अनि मेरो त्यो सामानहरू त उही बुटोलमै होला, बुटोलमै गएर लगाउनु पर्ला त्यो। अब तिमीहरूको ढोकपट्टिको अब तिमीहरूको बिहा त टिका टालोको दिन हुन्छ नि, तिमीहरू कता कता टिका लगाउनु जान्छौ, त्यो टाइममा मैले मेरो नयाँ साडी त त्यो लगाउनु पर्ला।
होइन नयाँ साडी त्यहाँ सबै भइहाल्छ, आएको छ अहिले
कतिवटा आएको छ? ए
है बोजू बोजू।
ओके ओके, यस्तो पनि गरौँ अरे नि, कोही बेला यो पनि एक्टिङ अरे नि त। ल ल सेटअप सेटअप ल सेटअप सेटअप।
अँ, त्यो पनि
चुप
फेरि चुप लाएर त बस्ने कामै छैन त्यो राखेपछि त यहाँ।
है।
अँ त्यही त होइन, बोल्न परिहाल्यो।
अन्त त बुहारी
अनि अचेल बाजेहरूले त कसैले जिस्काउँदैन नि?
म जस्तो कोपेनीलाई
अँ
त्यो बाजेहरूले एकदम जिस्काउनु हुँदैन
त्यो उहिले जिस्किने टाइममा त जिस्किनु हुँदैन, पाप काम गर्नु हुँदैन।
अँ
हो।
त्यसो गऱ्यो भने तीर्थ पाप काम गऱ्यो भने मेरै यसरी नातिनी बुहारीहरूलाई मैले आशीर्वाद चाहिँ कसरी कुन मुखले कुन बिच जिब्रोले दिनु, कुन दिमागले दिनु, छि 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 छि।
होइन, कुन कुन बाजेहरूले पहिला बुटोलमा जाँदाखेरि जिस्काउँथ्यो अरे नि तपाईँलाई?
त्यो उहिलेको कुरो हो, त्यो उहिलेको कुरो हो। त्यो ब्युटी त थिएन, नाक त यत्रोबाट छ, के को ब्युटी हुनु, कला हुन्छ नि मान्छेको।
तपाईँ खै ब्युटी भएर है?
जस्तो तँलाई के बुहारीले तेरो रूप देखेर मन परायो होला, तेरो ट्यालेन्ट देखेर त मन परायो, तेरो सबै कुरो के अरे देखेर त मन पराएको होइन बुहारी।
अँ
हो त नि, हो त।
हो।
बुहारीलाई पनि तैँले के यति चेहरा बुढी बुहारीको थोपडी मात्रै देखेर मन पराएको र उसको कति प्रकारको ट्यालेन्ट छ र त मन पराइस्।
होइन। अँ त्यही त।
त्यस्तै हो नि, मेरो पनि नाक यत्रो छ, मान्छे पनि पुड्की छु हो, राम्री पनि छुइनँ, तर केही न केही मेरो ट्यालेन्ट थियो, त्यो भएर मन परायो,
अँ अँ
धेरै थियो है त्यति बेला बज्यूलाई मन पराउनेहरू।
त्यो हो नि त। यो त यसले सधैँको भ्लगमा भन्छ, आज मात्रै होइन, उहाँ हेर्नु ल, उहाँ म मेरो त्यो अब छैन मोबाइलै त, मोबाइलमा छ देखाइन्थेँ।
सधैँ है।
म त रुँदै थिएँ त्यसले, त्यसको र मेरो भ्लग हेरिरहन्छु म पहिला पहिला हेरिरहन्थेँ नि, हेरिरहन्थेँ नि पुरानो पनि।
भ्लग हेरिरहनुहुन्छ हाम्रो पुरानो हो? अनि रुनुहुन्छ?
रुको भन्दैछु त, जम्मै आँसु जमाएको भए त बुटको भरिभरि हुन्थ्यो। अन्त रुनु बाहेक मेरो उफ्रनु त के छ, तिमीलाई भेट्दिनँ, अन्त रुनु त पऱ्यो।
उम्,
बल्ल भेटेँ, अहिले मलाई खुसीको आँसु आयो।
उम्,
खुसीको आँसु हुन्छ, दुःखको आँसु हुन्छ, हो कि होइन?
हुन्छ।
हो नि।
धेरैले
अनि जस्ताको त्यस्तै चाहिँ कसरी? अनि एक वर्ष अगाडि पनि यस्तै, 5 वर्ष अगाडि पनि यस्तै, जस्ताको त्यस्तै खाऊ, कपाल पनि जस्ताको त्यस्तै, झरेको पनि छैन, त्यस्तै छ।
अन्त
यो पनि यो चाम त्यस्तै छ, पुरै ग्लो छ स्किन।
अन्त कपाल नझरेको तेरो रोटीतिर कसरी लाग्यो, भाततिर कसरी लाग्यो, झर्छ नि, झर्छ, कोही कोही बेला त झर्छ, अहिले पनि झर्छ होला।
अनि यो ग्लो चाहिँ के फेसियल सेसियल फेसवास गरिन्छ कि क्या हो?
त्यस्तो केही पनि गर्दिनँ म त, केही गर्दिनँ। कपालमा एउटा तेल लाउने, न पाउडर लाउँछु न क्रिम लाउँछु, न नातिहरूले कहिले लौ बोजू ठन्डा महिनामा राम्रो यो स्किन राम्रो हुन्छ भनेर लगाएर किनेर दिएको छैन है, अरू अन्त दिएकै छैन, लगाएको पनि छैन बुहारी मैले हो।
छैन। हो हो।
त्यो लगाउनु पनि किन, म ओरिजिनल ब्युटी, पहिलाको त हरू त फेरि ओरिजिनल ब्युटी थियो नि, अहिले पो टल्किने लगाउँछ के लगाउँछ, म त केही लगाउँदिनँ।
अँ हो। अँ
जस्तो त मुख मात्रै धोएर आएको अहिले, मुख मात्रै धोएँ हो। खाना पनि साँच्चै नै म हर्षले खाना पनि खाइनँ, अन्त खाइनँ खाइनँ खाइनँ
होइन है, यस्तो बजु फेरि
हो। रहरको दालहरू बनाउँदै थियो,
कति पछि है भेट भयो नि बजु। बुढी कस्तो लाग्यो बजु तिमीलाई भन त, तिमीले त फर्स्ट टाइम भेटेको आज।
मलाई एकदम अँ
एकदम मन पराइहाल्यो मलाई, मन परायो, मन पर्यो, मन पर्यो।
मलाई मन पर्यो बोजू, मन पर्यो। एकदमै फ्रेङ्क हुनुहुँदो रहेछ होइन, बाबा जस्तो क्या फ्रेङ्क हुनुहुँदो रहेछ, कस्तो मनमा जे छ त्यही देखाइहाल्ने भनिहाल्ने।
लु भन्नुहोस् त्यहाँ, भन्नु। बा देख्नु हो, एकदम गुड। बुहारीले जे भने नि मेरो मनको कुरो। यसको माया चाहिँ म मर्दाखेरि पनि सास जाँदैन होला जस्तो लाग्छ यसलाई याद भएर मलाई।
अँ कस्तो माया गर्नुहुँदो रहेछ।
ल यसलाई एकदमै त्यही हो चाहिँ मेरो चाहिँ।
हो
मलाई त सबले गाली गर्छ, अन्त मेरो भनेर भनेर सबले त्यही भन्छ।
खालि डोना डोना भन्यो भनेर होइन। ल बोजू र अब नाति नातिनी बुहारी देख्यौ त, मेरो बोजू त्यतिकै सबैजनाले मन पराएको हो त, थाहा पायो नि अहिले तिमीलाई।
हो, थाहा भयो।
यहाँ मात्रै होइन, भ्लगमा पनि सबले यहाँ यहाँबाट हो र मलाई मन पराउने।
हो।
अहिले चाल पाएको छैन, अब बिस्तारो चाल पाउँदै गयो भने त बाबा डोना र मलाई त यहाँ।
सुरुमा मैले के बोजू के अरे उहाँलाई चिन्ने थिएन नि त, भ्लगहरू हेर्ने थिएन मैले उहाँको।
हजुर, अच्छा अच्छा
हजुरसँगको त्यो इङ्ग्लिसमा कुरा गरेको त्यो बुटोलमा के इङ्ग्लिसमा कुरा गरेको हजुरसँगको भ्लगबाट चाहिँ चिनेको हो क्या मैले उहाँलाई।
अच्छा अच्छा अच्छा, अँ ए देखेको थियो।
अँ हजुरसँगको भ्लगबाट चाहिँ त्यो सर्ट रिल्सबाट चाहिँ चिनेको क्या मैले उहाँलाई।
अँ अँ आमामामा, म त त्यो मलाई यसको याद आउँछ र बिहान एकताल चाहिँ म त्यो क्या तैँले क्या त त्यो अन्डा खुवाउँदै गरेको त्यो हेर्छु कोही बेला, पुरानो अन्डा खुवाउँदै गरेको त्यो हेर्थेँ। अहिले त त्यही पनि मोबाइल बिग्रेर छैन, खत्तम भयो मोबाइल। अहिले यति फोटोहरू खिचेर ल्याउँथ्यो अब बुहारी र डोनाको भन्दै थियो, तर त्यो मोबाइल त छैन, बिग्रियो,
उम्,
त्यो भइहाल्छ, टेन्सन लिनु पर्दैन।
खत्तम भयो।
अनि अब हामी कहिले जाने घर बुटोल?
अँ कहिले बुटोल म त आज भोलि नै जाउँ भनेको, आज भोलि गयो के हुन्छ कि भ्लगहरू गर्ने होला।
ल अब एकछिन सुटिङहरू सकेर हामी अनि जानुपर्छ।
अँ सुटिङहरू सक्यो। कहिले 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 सुटिङ सक्छ?
अब सुटिङहरू छ अब दुई चारवटा सुटिङ।
तर जानुभन्दा 2-4 दिन अगाडि नुहाइ धुवाइ गर्नुपर्छ, धोइ धाइ कपडा लत्ता गर्नुपर्छ हो।
अँ
हो।
अनि तेरो ड्याडीलाई पनि सुकुटी बाछा जस्तोको तस्तो छ माथि झुन्डाइदिइराखेको रहेछ बुले फुपूले क्या, यो भाइको भनेर माथि झुन्डाइराखिदिएको रहेछ।
अँ
अहिले चाहिँ बोजू सिधै कालिम्पोङबाट आउनुभएको हो। सो कालिम्पोङमा चाहिँ कति रहेछ बोजू हजुरको फ्यान, हामीलाई चिन्नेहरू कति रहेछ?
मेरोभन्दा तेरो बेसी छ नि त। मलाई त त्यति होइन कि तँलाई मात्रै तँलाई मात्रै तँलाई मात्रै यसलाई मात्रै मलाई भनिदिने डोनाको फेरि नाम दिन्छ, म बिर्सिहाल्छु।
उम्, अँ
फेरि अर्कोले पनि भन्छ नानीको बाउ बुढोहरू केटीहरूले केटाहरूले यत्तिकैले यत्तिकैले म नामै त भन्नु सक्दिनँ म।
अँ
त्यतिले मलाई उनीहरूलाई नमस्ते सलाम बधाई बिहाको कम्ती पढाएको छैन।
अँ
अब त्यो मैले लेखेर पनि ल्याउनु सकिनँ, मान्छेको नाम पनि बिर्सिहालेँ।
उम्, उम्,
त त्यही
ल हामी एक दिन अब सँगै तिनजना कालिम्पोङ, दार्जिलिङ
हो, जानुपर्छ।
अँ
अँ ठिक छ।
अनि के अरे सिलगढी हामी चाहिँ घुम्दै त्यहाँ होइन जग्गाहरू देखाउँदै भ्लग बनाउँदै।
अँ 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 लाने। लु किन बोलाएनस् अन्त? लु भन्, म त सिधै कुरा गर्दैछु, तैँले किन बोलाएनस्?
Cut cut cut.
Film कहाँ थियो? त्यो हो। अन्त
होइन ठिक छ। बोजूलाई नि कतिले मिस गर्नुभएको थियो, अब सबैजनाले बोजू खै, बोजूलाई हेर्न मन छ भन्नुहुन्थ्यो।
अँ अहिले त अब कति खुसी हुन्छ होला बिचराहरू, कति खुसी हुन्छ बुहारी।
अन्त नि अँ
अब हामी तिनजनाले देखेर कति खुसी हुन्छ।
हो नि, धेरै खुसी हुन्छ नि।
अँ अँ
ल अब हामी चाहिँ अब एउटा तपाईँलाई सरप्राइज छ, त्यो सरप्राइज लिएर आउँछु ल म, हुन्छ?
अँ ल जा जा ल जा।
ल स्पेसल माल मेरो बोजूको लागि मैले कहाँ पुगेर लिएर आएँ अहिले, आमा मामा कलङ्की पुगेर लिएर आएको।
Thank you मेरो नातिलाई आशीर्वाद।
ल यो तपाईँ लिनुहोस्, म यो लिनु पर्यो, के गर्ने त?
अन्त होइन, यो त डाइनोसरको मुत मेरो नातिले खान्छ।
के हो?
कोही बेला म खाइदिउँ न, कस्तो हुँदो रहेछ।
अरे किन यो सानो भएर हो कि क्या हो?
लिनुहोस् लिनुहोस्, त्यो साह्रै तिम्रो मन दुख्यो भने लिनुहोस् है, खानुहोस्। त्यो डाइनोसरको मुत तिमीलाई खाने बानी पनि छ, मलाई त्यो पच्दैन पनि, मेरो लागि यही ठिक होला, यही खान्छु।
यो चाहिँ के हो?
यो चाहिँ तपाईँको यो चाहिँ के को म्याङ्गो जुस, म्याङ्गो जुस तिम्रो डाइनासोरको मुख। ल तिमी खाऊ खाऊ।
यो मै खाउँ यो? अरे ल चेयर्स बज्यू, ल चेयर्स।
ल चेयर्स, ल thank you प्रभु, तपाईँलाई धन्यवाद छ।
ल ल
यो नातिले प्रेम गरेको त्यो पदार्थ जो कुछ तिमी दिएको छ यसलाई छोएर आशिष दिनुहोस्, पवित्र पार्नुहोस्। पिउँछु आशिषको चाहना गर्दै बिन्ती प्रार्थना के काम।
ल
लु अन्त बुहारी र खोइ चेयर्स।
ल बुहारीले खाँदैन। चेयर्स। ल चुस्की ल्याइहाल्नु।
लो 11 वर्ष 11 महिनामा भेटेर आएपछि मेरो नातिले यस्तो दामी जुस खिलाउनु पाट्यो फेरि के अरे खुवायो, यसको लागि धेरै धेरै धन्यवाद, आशीर्वाद। खाइदिउँ है, ओरिजिनल रहेछ, ओरिजिनल।
हो है, मिठो रहेछ
यो चाहिँ
यो। अलिक डुप्लिकेट, यो थोरै डुप्लिकेट खै हो कि होइन ओरिजिनल?
ओरिजिनल तेरो पो बरु छैन जस्तो छ।
फर्स्ट क्लास रहेछ। हेर्दै है भयो, कस्तो मिठो। तपाईँको मिठो रहेछ क्या है, गजब।
एकदमै एकदमै एकदमै।
अब यो खाएपछि अरू के खाने?
अब म खान्न, तिमीहरू खान्छौ
अब खानासाना नखाएको यति त तपाईँलाई त जबरजस्ती पेलाउनु पऱ्यो नि मैले
परेन, खाना त खानु।
है। आज पनि खाना नखाने खुसीले?
खुसीले आज छोरी मासु लिएर पकाइ भनेर भेटेर आएको, बुहारीलाई भेटेर आएको भन्छु।
ए खुसीले आज मासु भात पड्काउने,
पड्काइन्छ कि पड्काइँदैन नि, अब रात पर्छ कहाँको अब होइन, के गर्नु।
रात पऱ्यो भने नपड्काउने, रात परेन भने
अन्त किराँतको कहाँ जानुपर्छ होला, मासु किन्नु जानुपर्छ, कहाँ गएर किनेर ल्याउनुपर्छ,
कि मैले किनेर पठाइदिउँ?
किनेर पठाइदिएन, खुसी होस् न फुपू भन्यो हो।
तपाईँ पचाउन सक्दैन नि मासु अनि त
अन्त म बेलुका त दुईवटा तिनवटा खान्छु, बिहान त खान्छु नि त, फ्रिजमा हाल्छ नि त, फ्रिजमा राख्छ नि,
बिहान त फेरि यति त नातिले भन्दा त बढी नै हान्नुहुन्छ फेरि।
बढी नै खान्छु।
कति अब 92 इयर्समा पनि आमामामा,
काको 93 93
ए 93, अरे मासु पचाउन सकिन्छ।
के भन्छ 93 लौ। अन्त कुकरमा सही सही पकाएर अन्त पच्दैन, ठुलो ठुलो त पाक्छ नि जस्तै पनि होइन।
ए ए त्यसपछि पड्काउने, कस्तो राम्रो।
पड्काउनु
कुकरमा सिटी लाउने, फ्ल्याट त्यहाँ पाक्छ, भित्र गएपछि पनि पच्छ।
पच्छ।
वा बजू चाहिँ मासु लभर है।
मलाई त अब कालिम्पोङतिर पनि नातिले त ओभरै प्यार गर्दो रहेछ भनेर भन्छ होला है। आएको दिन अँगालो मारेको भनेर छोडेकै छैन।
होइन लड्नु होला भनेर नि चक्कर लगाएर। अब के अब नातिलाई भेट्नु भने के नखाएको नि विक हुँदैन।
अघि मैले त नातिलाई बोजूलाई भेट्नु आउँदा तँ पो उत्तानो भइस् त, उत्तानो भइन् लडिस्, तँ पो भोलि फेट भइस्, म त भइनँ। म चाहिँ खुसीको आँसु आयो। अब यत्रो महिनामा भेट्दाखेरि त आँसु ओरिजिनल आँसु आयो, रुएँ त्यो।
आयो आयो। ल ल बजू एकचोटि फेरि चेयर्स गरौँ अनि एकछिनमा कुरा गरौँ।
ल लु बोतल फुटाउनुहोस् है कम्ती, यो त फुट्ने खालको हो नि तेरो बाजे, त्यो प्लास्टिक जस्तो कहाँ हो त, फुट्ने होइन नि, फुटिहाल्छ
ल फुट्दैन हौ। ल एकचोटि फेरि ठोकौँ।
यो त फुट्ने खालको नि, जोडले गऱ्यो भने त गयो फेरि।
ल तपाईँको बुहारीलाई पनि दिउँ है यो नातिनी बुहारीलाई। ल बुढी तिमी त के हो टोलाको टोलै छौ त बज्यूलाई भेटेपछि।
खुसी भएको, खुसी भएको
होइन, खुसी भएको बोजू नातिको त्यो माया देखेर नि मलाई बोल्नै मन लागेन, हेरेर फिल गरेर बस्न मन लाग्यो क्या बोजू।
अचम्म लाग्यो होला।
त्यस्तो है।
दुईजनाको केमिस्ट्री।
बोजूलाई देख्दै देख्दैन नि, जब मान्छेले बोजूलाई देख्छ मोहनी लागेको जस्तै कि बोजूलाई छोड्नै सक्दैन। हो के
अब नातिनी बुहारीले नछोड्ला जस्तो छ तपाईँलाई।
बरु तँलाई छोड्ला मलाई नछोड्ला, त्यस्तो पो देख्दैछ है होइन।
त्यस्तो देख्दैछ, विचार गर्नु है बुढा।
लु है सुन है,
ल खै त अनि बुहारी बज्यू चियर्स गरेको खै त
चियर्स बोजू।
चेस त आधा पारिसकेपछि भन्छस्,
आधा भयो
आधा पारिसकेपछि भन्छस्।
त्यही त नि। ल बोजू फेरि एकचोटि चियर्स गरौँ ल।
बोजू
लो धन्यवाद।
चियर्स।
खाउँ।
सक्नुहुन्छ बोजू त्यो?
सकिन्छ नि हो अन्त होइन?
जत्रो मान्छे त्यत्रै बोतल पनि छ त, बोतल पनि त त्यत्रै छ, किन नसक्नु?
अँ अँ अँ
किन नसक्नु होइन?
त किन नसक्नु?
यत्रो ल्याइदिएछ नि डल्ले।
होइन ठिकै छ, ठिकै छ।
ठिकै छ। ल अब यहाँ केही खाउँला, अब केही मगाएर है बोजू।
ल ल खाउँला,
ल
अँ त्यही त बोजूले यहाँ नातिलाई भेट्नको लागि भेट्न भनेर खाना नखाइकन आउनु भएको छ है।
खाउँला पनि त्यो
अब खानु पर्यो।
पाक्दै थियो, रहर दालहरू पाक्दै थियो।
अँ भाग्दै थियो अरे।
मैले भने मलाई जरुरत छैन, म मेरो नातिनीलाई भेटेपछि अगाइहाल्छु भने मैले।
अँ
अरे
बिहान चाहिँ चियाहरू बिस्किटहरू खाएँ।
ल अब एकछिन केही मगाएर खाउँ है बोजू। ल एकछिनमा भेट्छु।
ल।
ल बाई।
ल बाई।
जुन पर्खाइमा हामी थियो, बोजू हुनुहुन्थ्यो र हाम्रो शुभचिन्तक हुनुहुन्थ्यो, त्यो पर्खाइको घडी आइसक्यो। अब यो चिम्म गर्नु पर्यो बोजू, हातले गर्नु पर्यो हो। अनि यो थुतुनो अलिकति चुच्चो होइन, ठिक्क बनाउनु पर्यो। यो चाहिँ के गरेको यो? आमा गिफ्ट लिने भनेपछि त है चिम्म पनि गरेर बस्न सकि पो हाल्ने।
सरप्राइज हो नि त, त्यसले गर्दा चिम गर्नु पऱ्यो नि त।
आमामामा नखोल्ने
अब खोल्नु भनेपछि खोल्नु पऱ्यो,
नत्र नखोल्ने,
नातिले खोल्नु भनेपछि मात्रै खोल्नु पऱ्यो।
त्यति इमान्दार बोजू। नखोल भन्छ नखोल्ने। अरे ल यो त हात यहाँ राख्नु पऱ्यो। के हो बोजू? यो पोजिसनमा बस्नु है। ल पहिला यो मुखको खोलिसक्यो त, सास फेर्नु। अब आँखा यो खोल्नु त, आँखा नखोल्ने, चिम्म गरिरहनु है, त्यहाँ हेर्न पाइँदैन, फेरि हेऱ्यो भने यो वापस जान्छ फिर्ता। भइसक्यो। ल अलिकति टाउको उठाउनु, लामो लामो सास फेर्नु।
यो त डक्टरको दोकानमा जस्तो भयो त।
अन्त।
ल अब दाँत खिच्छ, दाँत देखाउनु, यहीँ गरेर देखाउनु। ल अब यता हेर्नु त, यहाँ पहिला सुरु कहाँबाट आएछ यता?
अब हेर्नु,
हेर्नु नि यहाँ यता
वा कहाँबाट आएछ
हेर्दै नहेरी के को वा हो, पहिला हेर्नु।
हेर्दैछु नि त।
ल हेर्नु यहाँ कहाँबाट आएछ, ल हेर्नु त यहाँ
ल कहाँबाट आएछ भन्नु नि त। यो जापान, जापान ए Hong Kong, Hong Kong, HAONG, के हो कुरा पनि देखाउँदैन नि त।
के को Japan, Hong Kong, HONGKONG। यो हेर्नु त यहाँ हङकङबाट तपाईँलाई स्पेसल माल के आयो, स्पेसल आयो हो।
अँ स्पेसल आयो।
हो अब चाहिँ अब यहाँ भित्र के छ त्यो हेरौँ है बोजू।
अँ हुन्छ।
ल पहिला सुरु चाहिँ आँखा चिम्म गर्नु, हात थाप्नु हो।
आँखीमा हात थप्यो। Thank you.
यो आयो,
ओ यो उबाट आएको हङकङबाट सर भनेपछि
यो हङकङ। अब कता सरी, हामीले किन सरी भन्नुपर्छ भने अब कसले कसले पठाउनु भयो नाम बिर्सिहाल्छु म है, याद पनि हुँदैन नि त।
पठाउनुको लागि एकदमै एकदमै आभारी भई म धन्यवाद दिन्छु।
तर जसले पठाउनु भयो त्यसको लागि हामी हो हो
साँच्चै नै उहाँलाई पठाउनुको लागि कर कमाइमा ईश्वरले आशिष दिएको होस्। मलाई यति बेसी प्रेम गर्नेको लागि म आभारी भयो, उहाँलाई म धन्यवाद दिन्छु, आशीर्वाद दिन्छु।
यो राख्नु अब यो है, त्यहाँ रुन पाइन्न भनिरहेको छु मैले, रुन नरुनु है।
रुनु पाइन्न, रुँदिनँ रुँदिनँ।
ल ल हात थाप्नु, फेरि चिम्म गर्नु है, चिम्म गरिरहनु है।
हात चिम्मा
यो चाहिँ मलाई पनि एकदम मन परेको फेभरेट। ल हेर्नुहोस्,
अब आँखा खोल्नु। Thank you. यो पनि यो चाहिँ कहाँबाट?
हेर्नुहोस् कस्तो लाग्यो। यो पनि अब हङकङबाट नि, कहाँबाट हुनु दुइटै
हङकङबाट नै। Thank you उहाँलाई पनि एकदम एउटैले पठाएको कि फरकै भए पनि एकदम जसले पठायो उहाँको कर कमाइमा ईश्वरले आशिष दिएको होस्, लम्बा आयु दिएको होस्।
होइन, फरक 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 फरक।
मैले बोजूको लागि सम्झेको लागि धेरै धेरै आभारी भई धन्यवाद।
ओके बज्यू, ल अब अर्को आउँदैछ है बज्यू, चिम्म गर्नु।
फेरि
ल हात थाप्नु त, फेरि चिम्म गर्नु हो, चिम्म गर्नु है बज्यू। त्यो क्युट हो, हेर्नुहोस् त। ल ल हेर्नुहोस् जापानबाट, यो चाहिँ जापानबाट।
एकदम धन्यवाद। कतिले मलाई माया गरेको प्रभु, यसको लागि मैले के दिनु? श्री तपाईँलाई धन्यवाद। अरू के गर्नु सक्छु र मैले धन्यवाद सिवाय।
धन्यवाद, thank you, केकको लागि धन्यवाद। म नि thank you thank you thank you.
भयो, रुन पर्दैन।
आशीर्वाद, आशीर्वाद,
हजुर फेरि यस्तै इमोसनल हुन्छ अनि मलाई
आशीर्वाद, एकदम धन्यवाद।
रुनु
खुसी लाग्यो, एकदम खुसी लाग्यो नि, खुसीको आँसु झुयो नि त, खुसी लाग्यो। धन्यवाद धन्यवाद भयो, धन्यवाद धन्यवाद,
भइगयो। मलाई नि इमोसनल बनाइहाल्छु
धन्यवाद,
पर्दैन।
धन्यवाद। खुसी लाग्यो नि त, खुसीको आँसु नि त यो, खुसीको आँसु। बिचराले कहाँबाट मलाई सम्झेर पठायो नि त, खुसी लाग्यो नि त, त्यसको लागि धन्यवाद।
ठिक छ, अब के भन्दा मन त भारी हुन्छ, अब के गर्ने,
त हुन्छ हुन्छ नि त।
अब नरुनु के अरे है, रुनुहुन्न के, मान्छेले कमजोर छ सोध्छ नि त, हो किन भन्नु, चिम्मा गर्नु फेरि।
आँसुमा हात चाहिँ थाप्नु।
बजु ल हेर्नुहोस् त,
धन्यवाद। यो पनि बेकै होला, धन्यवाद छ। कति चिज पठाइदिएको, कति चिज मलाई एउटा बोजू सम्झेर यति मेरो लागि खर्च गरेको लागि म के गर्नु, न रुनु न हाँस्नु। प्रभु म अति नै धन्यवादी छु। आशीर्वाद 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 आशीर्वाद, ल धन्यवाद धन्यवाद धन्यवाद।
भयो, फेरि रुन पर्दैन के, भइहाल्यो यसमा, अनि खुसी भयो भने रुन पर्छ र?
खुसी लाग्यो नि त, खुसी लाग्यो, खुसी लाग्यो, धन्यवाद।
यसो गर, बुढी मान्छे त धेरै रुने राम्रो होइन, अब
ठिक हो, धन्यवाद धन्यवाद।
टेन्सन लिने होइन, माया हो नि त्यो त, बोजू नातिलाई गरेको माया हो होइन त।
माया भनेको होइन, कति खुसी लाग्यो। त्यही त, मैले उनीहरूलाई देखेको छुइनँ, तर उनीहरूले मलाई माया गरे बिचराले कहाँ कुन देशबाट पठाइदियो माया गरे। यो मायाको चिनो हो नि त, हो म मायाको चिनो हो। मैले उनीहरूलाई केही दिनु सकेन, उनीहरूको मुख देख्नु पाइनँ, तर मेरो यो नातिको पनि ठुलो एउटा यो पनि नातिको पनि योगदान छ यसमा। उहाँहरूले पठाइदियो, मेरो नातिले ल्याइदियो, मेरो नातिलाई धेरै धेरै ल्याइदिनुलाई आशीर्वाद छ।
त्यो डक्टरले अस्ति के भन्नु छ त, धेरै रुनु हुँदैन, तपाईँ कमजोर भइरहेछ, भयो अब पर्दैन है।
रुँदिनँ रुँदिनँ नि त, खुसी छु, रुँदिनँ। ल ल,
अब यो पनि बोजूलाई यो स्पेसल यो हङकङको ब्यागै गिफ्ट छ, यो चाहिँ यो सबै यसमै हाल्छु।
गिफ्ट, ब्याग, त्यसमा यो सबै हाल्नुपर्छ, हाल्छु।
अब यहाँ अझै एउटा ठुलो सरप्राइज छ तपाईँलाई, अब यो सबै मैले यहीँ हाल्दैछु है, मजाले यो केयर गर्ने, यो लाउने, यो दसैँ तिहारमा घरमा हुँदाखेरि यो पनि
ठुलो सरप्राइज हालिदिएको छु। लाउने लाउने घरमा लाउने, अब बुटोलमा लाउनु परेन, पाएन।
यो ब्यागहरू हराउनु भएन। यहाँ सानो एउटा क्युट ब्याग छ, यो छ उहाँ हङकङ जापानबाट ओरिजिनल हो यो सबै।
ओरिजिनल आएको अन्त सब यिनीहरू
अनि यो चस्मा सस्मा सबै त्यहाँ सुन्नु। अब यहाँबाट बोजूलाई के निस्किन्छ है, जसले पनि यो पठाउनु भयो उहाँलाई हृदयदेखि नै धन्यवाद, आभारी छौँ बोजू नाति।
धन्यवाद दिएन। हृदयबाट भने त मैले, हृदयबाट भने अब
यस्तै माया हामीले सदैव पाइरहौँ र तपाईँहरूलाई पनि हामी आशीर्वाद हो, अनि हामीले पनि तपाईँहरूलाई यसरी नै सकौँ।
पाइरहँ पाइरहँ, उहाँहरूको कार कमाइमा पनि आशीर्वाद प्रभुले दिएको होस्, परमेश्वरले माया दिइरहनु सकौँ। सम्झना जब जब यो लगाउँला, चलाउँला, युज गरौँला, उनीहरूलाई याद गरिरहँला।
हस् ल बोजू, खुसी हुनुहुन्छ?
ल खुसी एकदम, भेरी खुसी एकदम धेरै।
गुड गुड बोजू। अब यो सरप्राइज निकाल्नुभन्दा अगाडि एउटा हाम्रो फ्यामिलीको गीत आएको थियो नि, हेर्नुभयो
हेरेको छुइनँ। ए त्यो ए डोरीले बाँधौँला
त्यो क्या, मायाको डोरीले जीवन बाटौला, सँगसँगै हाँसौला सँगै मरौ।
सँगै मर्नु त कहाँ भयो त, म भनेको त पहिल्यै मर्छु नि। मेरो त अब 93 वर्ष भइसक्यो होइन, अन्त पाइएन।
ए सँगै मर्न पाइएन गीतले चाहिँ त्यस्तो भन्यो फेरि, सँगै मर्न पाएन।
अब गीतहरू चाहिँ बनाएको थियो यस्तो, म पाएन। म त यो सब सामान पठाउनेहरूको मुख्य फोटो हेरेर मर्नु पाए हुन्थ्यो जस्तो लाग्छ नि, के गर्नु, हेरौँला नि होइन, देखाउँला नि।
पछि हेरौँला नि त के छ र, नत्र म भ्लगमा देखाउँला नि पछि जाँदा। अब अगाडि भ्लगहरूमा पनि छ, फेरि हामी हेरौँला कसले के के पठाउनु भएको थियो जापानबाट हङकङबाट, तपाईँलाई म देखाउँछु त्यसमा।
ल ल छ, हेरौँला, फेरि पठाउँछु, देखाउँछु। ल ल, एकदम हार्दिक धन्यवाद, आशीर्वाद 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 मेरोबाट हो।
ओके, र जो पनि हुनुहुन्छ उहाँलाई धेरै धेरै ल। अब यहाँ सरप्राइज खोलौँ अब यहाँ है।
खोलो खोलौँ खोलौँ।
अब यो जापानबाट आएको भित्र सरप्राइज छ, चिम्म गर्नुहोस्, चिम्म गर्नुहोस्, हात थाप्नुहोस् बोजू, हो हात मजाले थाप्नुहोस्।
ल चिम्नु, हात त मजाले थापिरहेको छु नि बिचरा, कति उहाँहरूको मै के छ मलाई के चिम्मा चिम्मा।
ल अब यहाँ भित्र हेर्नु त, यहाँ भित्र हेर्नु के छ अब यहाँ छ, फेरि चिम्म गर्नु, चिम्म गर्नु, हो चिम्म गर्नु। अब यो पक्नु चिम्म गर्छु।
म त कसरी धन्यवाद दिनु, कसरी उनीहरूलाई आशीर्वाद दिनु
कावा 11 नर
होइन। साँच्चै नै त मैले उनीहरूलाई देखेको छुइनँ, कति बोजूकोपट्टि उनीहरूको माया।
हो त, कावा 11ले जापानबाट त्यो यो भित्र के दिनुभएको थियो, अब म बोजूलाई देखाउँदैछु।
यो जस्ताको त्यस्तै छ। म जापान गएदेखिको अहिलेसम्म मैले यो संरक्षण गरेर राखेको जस्ताको त्यस्तै होइन भने तपाईँले म्यासेज पनि गर्न सक्नुहुन्छ।
बिचरा बिचरा गर्नु सक्दैन गर्नु मैले जो मेरो नातिले गर्छ।
ए हेर्नु, यहाँ हेर्नु, कावा इलेभेनले, कावा इलेभेन, अब के हो यो मलाई थाहा भएन।
कावाई ल के हो कावाई
ए कावा इलेभेनले हजुरको लागि जापानबाट यहाँभित्र हालेर बोजूलाई दिनु, बिचरा उहाँ काम गरेको पैसा होला यहाँ हालेर दिएको।
के जापानबाट पठाइदियो दियो। बिचरा आशीर्वाद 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 र धेरै धेरै आशीर्वाद। मैले के गर्नु सक्छु र अब मैले उसलाई होइन भए पनि त दुःखको कुरो नि, मलाई कहाँबाट कस्तो माया गरेर बिचराको कमाइबाट मलाई सिकाएर प्रेम गरेर पठाइदियो।
फेरि डक्टरले नरुनु भनेको छ तपाईँलाई।
यसको लागि मैले आभारी भयो, उनीहरूलाई धन्यवाद दिन्छु। अनि मैले म मरिगयो भने पनि मेरो लागि तिमीहरूले सधैँभरि मैले जो सामानहरू युज गर्नु पाएको लागि सधैँभरि सम्झना उनीहरूको लागि ईश्वरसँग प्रार्थना गरिदिइरहन्छु।
ल भयो, रुने होइन,
अरू के गर्न सक्छु? धन्यवाद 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 धन्यवाद।
फेरि रुने होइन भन्दैछु।
सबै मेरो नातिको पनि त्यसमा हात छ नि त, उहाँहरू यो गइदियो र त ल्याइदियो होइन, यो पनि खोल्न हेरौँ न, त्यो अब झोला पनि झोला होइन हेरौँ न के कपडा लगाउने।
ल हो नि, अब होइन, यो उसो हो, कपडा हो, यो सिलाएर लाउने। यहीँ राखिदिन्छु, लिएर जानु।
ओ धन्यवाद धन्यवाद। ल ल ल ल ल
ल अनि अब त्यस्तै हो, हामी यो भ्लग भनेको अब होइन बोजू, यो भ्लग भनेको अब के गर्नु त बोजू अब?
यो पनि ल्याइहाल्यो नि यस्तो गऱ्यो, एकदम राम्रो लाग्यो, खुसी लाग्यो। मेरो नाति नातिनी बुहारी भेट्नु पाएँ। अनि उहाँले पठाइदिएको कुरो पनि अब पाउनुमा ढिलो चाहिँ अब टाढो यस्तै अब म पनि कता कता दौडी हिँड्नु पऱ्यो। अब मेरो नाति पनि सुटिङले फुर्सद नभएर फेरि यही साल बिहा भएकोले कति गरेर गर्दाखेरि मैले यो अब ग्रहण गर्नु सकेको थिइनँ। आज अब मौका पार्यो होइन, मौका पायो, उपरले हामीलाई समय दियो र मैले नातिको हातबाट आज उहाँले पठाइदिएको हातमा फेरि पाउनु पाएँ। यसको लागि अति नै धन्यवाद छ। मैले
अब फेरि कतिले हामीलाई होइन बोजू,
हेर्नु खोज्छ होला, हेर्नु खोज्छ होला नि हामीलाई।
अनि कतिले अब त्यही हो बोजू, अब हामीलाई पनि कतिले भ्लग नाटक गर्यो, भ्लगमा देखाउनलाई गर्यो होइन, यस्तो यस्तो भन्छ है।
अँ
अब कतिले अब बुझ्दैन पनि होइन, त्यही भएर अब त्यस्तै भने जस्तो पनि छैन।
अँ
अब कहिलेकाहीँ त्यस्तै त हो नि होइन बोजू, के के हो भन्नु त भ्लग भनेको अब?
अँ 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 तर होइन नि, हामीले त नाटक गरेको होइन नि, यो त एउटा चिनो, एउटा हामी मर्नेको बादमा यो बोजू नातिले भ्लगमा यस्तो यस्तो गर्थ्यो। हामीले जो गरेको छौँ नक्कली होइन नि, यो त ओरिजिनल हो नि हो, हाम्रै कहानीहरू हो नि, हामीले भनेको कुरा हो। जस्तो अब यहाँ देखेको छौँ त्यही गर्छौँ हामी, जे हामीले उ गरेको छौँ त्यही बोलेको हामीले, कोही यो ऊ होइन नि, नाटक गरेको होइन हामीले, फिल्मको नाटक होइन नि, हामीले ओरिजिनल बोलिरहेको छौँ, जे गरेको छौँ।
यो पछि पछिसम्म
रहोस् होइन, म मर्नेको बाद पनि मेरो नातिले अरू अरूलाई देखाओस्, मेरो बोजू र म यस्तो यस्तो भनेर देखाओस्, सम्झनाको लागि हो, यादगार भइरहोस् न। बोजू त अब उमेर त भयो मेरो, तर अब कहिलेसम्म अब उपरवालाको हातमा चाबी हुन्छ, उहाँको सिमाना त म काट्नु सक्दिनँ। जब उहाँले लानुहुन्छ र पनि मेरो यहाँ परिवार, मेरो परिवारले हेर्छ, मेरो डोना परिवारले हेर्छ र सबै जग्गाको जग्गाको उनीहरूले हेर्छ र उनीहरूलाई एउटा सम्झना रहिरहोस् न। बोजू छैन तर भए पनि उहाँको सन्तान होस्, यिनीहरू हो, परिवार यिनीहरू होस् भनेर उनीहरूले पनि सम्झना गरिदिरहेको होस् हो। अनि मेरो नातिले अब जो गर्दै जान्छ उसको यसमा उहाँहरूले पनि एकदम सहयोग गरोस् होइन, राम्रो भनिदियोस्, म यही चाहन्छु। यति नै। अनि अति नै खुसी छु बिचरा नि जोसुकै मेरो लागि माया गरेको छ, आभारी भई धन्यवाद दिन्छु।
सबैलाई धन्यवाद होइन बोजू।
धन्यवाद।
ल अब हामी चाहिँ एकछिनमा अब बोजूलाई अलिक भोक लागेको छ, हामी केही खान जान्छौँ है, त्यहीँ गएर भेटौँ।
तैँले पनि
ल हस्, bye bye, thank you so much.
त्यहीँ भेटौँ। Bye, सबको लागि धन्यवाद।
बोजू हामी कता आयौँ?
हजुर, अब यहाँ हामी मिठाई खाउँ भनेर मिठाई दोकानमा
हामीलाई अब यसो भोक लाग्यो, नास्ता पनि त गर्नु पर्यो, नास्ता पानी।
भोक लाग्यो, नास्ता गर्नु।
ऊ हेर्न आइसक्यो आइसक्यो आइसक्यो, ऊ ठ्याक्कै बोजूको लागि Special आयो है आज।
नास्ता आइसक्यो आइसक्यो आइसक्यो। Thank you. बर्फी आयो, चाट आयो,
यो चाट यहाँको स्पेसल,
यो चाट एउटाको अझ एउटा भाँडा ल्याइदिउँ
आयो चाट,
एउटा भाँडा ल्याइदिनु, हामी
न।
एउटा भाँडा खान्छ।
बाँडेर खान्छौँ, किनभने हामीसँग पैसा छैन होइन बोजू?
ए छ पैसा, यसले त कहिले हो पैसा छ, बेहुला हुँदा पनि पैसा छैन भन्दै थियो त्यो दिन। अब यही उठाएर दिनु पर्ला पो भन्दै थिएँ।
अँ हो त। अँ अँ
ल
यसको त जहिले पनि छैन भन्ने।
अँ
ल बोजू, अब हामी चट्ट खाउँ, पानी पनि बाहिर परिरहेछ हल्का।
ल ल बुहारी,
नातिनी बुहारी र अब बोजू मिलेर खाने होला नि चाट।
खाने हो, खाने हो, यही खाना आएको।
चाट होइन बोजू, यही खाना आएको हो।
ल खुसी लागेछ आज बोजूलाई।
ल खुसी
बुहारी कस्तो लाग्यो?
मैले अघि भन्दैछु, कतिपल्ट भन्ने,
होइन, अझै दुईपल्ट भन्नु।
ए म त बुहारी त मैले भन्ने त एकदमै मन हाम्रो पारा मिल्ने, मन मिल्ने, सबै मिल्ने रहेछ। अन्त खुसी लाग्यो, खुसी लाग्यो।
बोजू
अझै निकाल्नु, यसले खाँदैन चाट
खुसी लाग्यो है। चाट मैले खाँदिनँ,
खानु
चाख्छ होला नि, चाख्छ होला नि, अलिकति चाख्छ नि, अलिक बेसी निकाल्छ त खान्छ।
अलि चाख्छु। बजु फेरि कस्तो स्टाइलले बसेको, ठिक्क क्या, तल ठिक्क हुने गरी क्या, ठिक्क।
ठिक्कै ठिक्कै
आहा ल, कस्तो सुहाएको दुईजनालाई, जोडी एकदम मिलेको छ,
स्वाद छ। बेसी भयो, बेसी भयो बुहारी, नाइ नानी बेसी भयो, उयोले पनि खान्छ एकदम।
मिल्छ है, हाम्रो जोडी मिल्छ अरे हौ बोजू।
पारा एकदम मिलेको छ।
तिनैजनाको पारा मिलेको छ हौ यहाँ, तिनैजनाको मिलेको होइन, दुईजनाले हो नि त त्यहाँ।
अँ मिल्न पर्यो बाबु। बोजू खानु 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 खानु। होइन होइन, उसले त उहाँले त खानु हुँदैन।
म खाँदिनँ,
अलिकति त खान्छु भने त चाट ए एउटा पेपर ए त।
होइन खाँदिनँ।
यहाँ रहन्छ तान तान। बोजू लिए है त, खाए ल
ल खानु खानु, त्यो चाहिँ के मिठाई पनि नखाने हुन,
बाबा, खाए।
मिठो नखाने,
बर्फी त त्यता सेतो त्यो ए त्यो
कालो थियो कि। अनि तिमी अनि खाइदिइहाल्यौ।
अँ बिर्सिहालेछु।
एउटा त मिठो रहेछ, Fine fine.
मिठो है बोजू। ल घच्याक घच्याक। ल हेर ल हेर, मेरो बज्यूले त चाट त कस्तो मजाले खाएको, मिठो रहेछ। ल यता नातिनी बुहारी,
ठिक्क है, पिरो नि नै।
यता बोजू, बोजूले आज बर्फी अनि चाट आज। अरे यता मेरो बुढीले पनि चाट, ओ बोजूले त बर्फी पनि ड्याम ड्याम हान्न लाउनु भयो। कस्तो रहेछ बर्फी?
एउटा गिलास भने पानी बर्फी फाइन एकदम
खाइन्छ बर्फी? मिठो रहेछ बोजू बर्फी मिठो रहेछ कि चाट?
दुइटै मिठो।
हो, धेरै नखानु नि, त्यहाँ छेर्नु होला है बोजू, पच्ने गरी खानु पर्यो।
बस्ने
अझै खानेहरू बर्फी?
पायो भन्दा बेसरी खायो भने त गयो।
गयो होइन?
चाट पनि भयो। अरे ल, अरू के चाहियो अब?
अब पानी
पानी भयो पुग्यो। बाबु एउटा ग्लास ल्याइदेऊ बोजूलाई। अब त्यो बर्फी खाएपछि चाट मिठो हुन्न नि त बोजू।
अब भयो।
ए भयो अरे, पुग्यो चाट।
ए हो।
नास्ता कम्ती खान्छु म, जे पनि पिरो पिरो छ त पेट खराब हुन्छ।
ए पिरो छ।
बोजू अहिलेसम्म किन हेल्दी हुनुहुन्छ, किन यति एक्टिभ हुनुहुन्छ भनेको त खाना यस्तै।
कम्ती मिठो त्यस्तो छ त।
ल नाइस बोजू।
अनि
बाई।
अरे कहाँ हिँडेको?
उता अब घर ए डोना दाइ
मलाई चिन्छ? को भन त, के गर्छ मैले?
फुटबल खेल्नुहुन्छ दाइले, खतरा। फुटबलर।
Football player.
हो
हजुर, यसो हेरे त देख्दिनँ।
देख्दियो है, मेरो बोजूलाई चिन्छ?
हजुर।
बोजू
भ्लगमा देखेको नि त है।
हजुर।
ल आशीर्वाद तिमीहरूलाई, आशीर्वाद ल।
ल ल हाई ल बाई बाई ल बाई।
बाई।
तपाईँको नातिलाई पनि चिन्छ है बोजू?
किन दुनियाँले संसारले चिन्छ।
है।
दार्जिलिङ खर्लप्पै, कालिम्पोङ खर्लप्पै, आम्मामामामामा सिलगढी मलतिर नगए हुन्छ, तानेर फोटो खिचेको खिचेकै। तपाईँको नातिको फेन पो त म भन्छ, अर्कोले पनि केटाले पनि भन्छ, केटीले पनि भन्छ, म त खोइ
के गर्नु गर्नु होइन बोजू?
एउटा सेल्फी हानिहाल्यौँ न भन्छ।
यता बुहारीलाई पनि चिन्छ।
बुहारीलाई बिचरा, बुहारीलाई त कहाँ देखेको छ हौ, बुहारीलाई त देखेको छैन, तँलाई र मलाई मात्रै देखेको।
अनि
तँलाई र मलाई मात्रै देखेको।
ए ल, अब चाहिँ अब हामी आजको भ्लग यहीँ एन्ड गर्नु पर्यो होइन बोजू?
पर्यो पर्यो, बनाउनु पर्यो, बनाउनु पर्यो।
फेरि अब आइरहनु पर्यो अरू अरू नयाँ नयाँ कुराहरू ल्याएर होइन। सो अहिलेलाई चाहिँ अब के गरौँ बोजू हामी?
अब बिदाइ हुनु त होला नि है।
ल सबैजनालाई अब आशीर्वाद दिनु,
ल सबैलाई को कसलाई ए सबैजना दर्शकहरूलाई यहाँ त को तँ र बुहारी छ नि, आशीर्वाद त तँ र बुहारीलाई मात्रै छ नि अहिले।
यहाँ हेर्नु हुने के सबैले।
अब कहिले चाहिँ अब भ्लगको लागि तर बिहानै मलाई खबर दिनु, नुहाइधुवाइ गर्नुपर्छ, उ गर्नुपर्छ हो।
ल
अनि बुटोलको लागि त लुगा सुगा ठिकठाक गर्दै गर्नु पर्यो। बिहे बेग छैन, बेग पनि ठुलो बेग लिएर आएको छ।
अँ।
यत्रो बेग लिएर कहाँ जानु? एक हप्ता कति दिन बसिन्छ? 15 दिन बसिन्छ?
बसिन्छ।
बसिन्छ? त्यसो भए यत्रो छ बेग, त्यत्रो त बोक्नै पर्छ होला, बोक्नु पऱ्यो बेग त।
बोक्नु पर्यो। ल बोजू, ल अब अर्को भ्लगमा भेटौँ ल।
फेरि ल ल ल
ल हस् बुढी बाई।
Bye
ल बोजू बाई।
ल बुढी बाई भन्नु त बुहारी पनि।
बुढी हो नि त मेरो, बुढी बाई भनेको के,
अन्त किन उसलाई बाई सँगै जाँदैन तिमीहरू? के भन्छ हौ?
भ्लगबाट बाई भनेको के।
ए ब्लकबाट बाई, ए ल ल ल ल ल बाई,
ल ल हस् बोजू बाई। ल सबैजनालाई बाई।
bye bye बोजू, बाई।
फेरि अब भेट्ने। ल
सबैजनालाई धेरै माया भनिदिनु
See you soon बोजू।
ल माया, ल bye
है। ल बोजू bye
Bye bye.
Bye bye.
bye bye Bye. चतर चतर।
चतर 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 त बल्ल 11 महिनामा मात्रै भयो
चतर चतर।
ल ल बाई।
अन्त बाई।